कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालको कृषि शिक्षालाई उद्यमशीलतासँग जोड्न भइरहेका प्रयासहरू कस्ता छन्, कृषि शिक्षाको विद्यमान अवस्था कस्तो छ, कृषि र पशु विज्ञान अध्ययन संस्थानले के कस्ता कामहरू सम्पादन गर्दै आइरहेको छ, कृषि शिक्षामा आएका परिवर्तनहरू र थपिएका चुनौती लगायतका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि र पशु विज्ञान अध्ययन संस्थान अन्तर्गतको अनुसन्धान तथा प्रकाशन निर्देशनालयकी निर्देशक डाक्टर हुमा नेउपाने। यहाँलाई कृषि संवादमा स्वागत छ।
नमस्ते, धन्यवाद।
कृषि र पशु विज्ञान अध्ययन संस्थान यसले सम्पादन गर्दै आइरहेका मुख्य मुख्य कामहरू के के छन्, यहीँबाट प्रारम्भ गरौँ।
कृषि र पशु विज्ञान अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि शिक्षासँग जोडिएको अध्ययन संस्थान हो र यो नेपालमा कृषि शिक्षा दिने पायोनियर संस्था पनि हो, सबैभन्दा सुरुमा इस्टाब्लिस भएको र सुरुदेखि नै कृषि शिक्षालाई महत्त्व दिँदै र त्यसपछि बिस्तारै अनुसन्धान र प्रसारलाई पनि हामीले त्यो सम्बन्धी काम पनि हामीले गर्दै आएका छौँ। र त्यो भन्दाखेरि अहिले चाहिँ कृषि शिक्षा, अनुसन्धान र प्रसार मेजर म्यान्डेट चाहिँ कृषि र पशु विज्ञान संस्थानको यी तिनवटा हुन्।
म यहाँ अनुसन्धानमा जोड्न चाहन्छु।
हजुर,
जस्तो कि यो नेपालमा कृषि शिक्षाको अनुसन्धान कसरी भइराखेको छ, यसको दायरा कस्तो छ, योसँग सम्बन्धित निकायहरू के कस्तो छन्, उनीहरूको बिचको समन्वय कस्तो छ, अलिकति बताइदिनुहोस् न।
कृषि शिक्षाकै अनुसन्धान भन्दाखेरिमा चाहिँ शिक्षाकै अवस्था के कस्तो छ भनेर त्यति धेरै अनुसन्धानहरू भएका छैनन्। तथापि अहिले एकजनाले त्यसमा PhD गर्दै हुनुहुन्छ, त्यसको पनि केही रिजल्ट आउला छिटै। तर कृषि अनुसन्धानमा मात्रै केन्द्रित हुँदाखेरि पनि नेपाल सरकारबाट चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले यसको म्यान्डेट पाएको छ। तथापि हाम्रो म्यान्डेटमा पनि शिक्षा सँगसँगै अनुसन्धान पनि जोडिएको छ। र कृषि अनुसन्धान भन्दाखेरि हाम्रोमा चाहिँ शिक्षकहरूले गर्ने र विद्यार्थीहरूले गर्ने दुई खालको अनुसन्धानहरू हुन्छन्, जसमा चाहिँ शिक्षकहरूले आफैले बाहिरबाट प्रोजेक्टहरू लिएर आएर त्यो रिलेटेड अनुसन्धान गर्ने हुन्छ भनेदेखि विद्यार्थीहरूले पनि इभन यो स्नातक तहको विद्यार्थीहरूले पनि एउटा रिपोर्ट बुझाउनुपर्छ अनुसन्धान गरेर, र स्नातकोत्तर तह र त्यसपछि विद्यावारिधि तहमा पनि हाम्रा अनुसन्धानहरू भइरहिरहेका छन्।
शिक्षा र प्रसारको क्षेत्रमा यहाँहरूले गर्दै आइरहेका कामहरू चाहिँ?
शिक्षासँग हाम्रो मेजर अब्जेक्टिभ भनेको शिक्षा नै हो र यसमा क्वालिटी ह्युमन रिसोर्स निकाल्ने नै हो। अब त्यो क्रममा चाहिँ त्यहीसँग जोडिएका अरू बाँकी कुराहरू जस्तो समय समयमा करिकुलम डेभलपमेन्ट गर्ने र विद्यार्थीहरूलाई थ्योरी र प्र्याक्टिकल दुइटै कोर्सेसहरूसँग भनौँ एउटा एकाडेमिक एक्सेलेन्स मेन्टेन गर्ने, त्यो त भइ नै हाल्यो। र त्यसपछि प्रसारमा पनि हामी विद्यार्थीहरूलाई नै संलग्न गराएर किसानकोमा पुग्छौँ र त्यो गर्दाखेरिमा किसानकोमा भएको समस्या पनि थाहा हुन्छ र त्यसपछि टेक्निकल जुन जानकारीहरू छ त्यो पनि किसानमा पुग्छ।
नेपाल कृषि प्रधान देश पनि हो, हामीलाई कृषिसँग सम्बन्धित दक्ष जनशक्तिको अभाव पनि भइरहेको हुन्छ। तर अहिले यो बिचमा कृषि शिक्षामा एक खालको विद्यार्थीहरूको आकर्षण सोचे जस्तो नभएको, अनि त्यसपछि यो कृषि शिक्षासँग सम्बन्धित जस्तो प्राध्यापकहरूको खोजी गर्छ त्रिवि सेवा आयोगले, खोजी गर्दा त्यहाँ प्राध्यापकहरूको नै अलि आवेदनै नदिने, त्यो अभावले हो कि मान्छे नभएर हो कि जनशक्ति नभएर हो कि, अनि आवेदन दिँदा त्यसको परीक्षाफल हेर्दाखेरि त्यो पनि आशातीत नआउने होइन। जस्तो कि हिजो मात्रै त्रिवि सेवा आयोगले चाहिँ एउटा नतिजा प्रकाशन गरेको छ, प्राध्यापकहरूको उत्तीर्ण प्रतिशत अत्यन्त न्यून छ होइन।
यो किन यस्तो समस्या देखियो?
एउटा अनुसन्धानले के देखाएको छ भने कृषि शिक्षामा 1 रुपियाँ लगानी गर्यो भनेदेखि त्यसमा चाहिँ 7 देखि 17 रुपियाँसम्म त्यसले बेनिफिट गराउँछ। तर हाम्रो कन्टेक्स्टमा हेर्दा, नेपालमा हेर्दाखेरिमा अब कृषि शिक्षाको लागि विश्वविद्यालयहरूले दिने सङ्ख्या चाहिँ बढ्दै गएको छ। जस्तो अहिले चाहिँ लगभग 7वटा विश्वविद्यालयले कृषि शिक्षामा आफ्नो भनौँ लगानी गर्नुभएको छ, एफिलिएसन र कन्स्टिट्युएन्ट इभन क्याम्पसेसहरू गर्नुभएको छ होइन।
एफिलिएटेड लगे,
तर त्यो गरिरहँदाखेरिमा त्यसमा क्वालिटी कस्तो छ, हामीसँग त्यसको लागि पूर्वाधार छ कि छैन, हामीसँग शिक्षकको सङ्ख्या पुग्ने छ कि छैन। जस्तो 2010मा चाहिँ कृषि र वन विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय स्थापना भयो। पुरै आफ्नै रिसोर्समा स्थापना भएन कि त्यसले चाहिँ कृषि र पशु विज्ञान संस्थानको रिसोर्स पनि समेटेर स्थापना भयो। त्यो गर्दाखेरिमा दुवैतिर रिसोर्स पुगेन। अनि यस्तै अरू विश्वविद्यालयमा पनि त्यही नै हुने भयो। अब पहिला हेर्दाखेरिमा चाहिँ जम्मा 400 विद्यार्थीहरू त्यहाँ रामपुरमा पढिरहँदाखेरिमा त्यहाँ भएको शिक्षकहरू र त्यहाँ भएको पूर्वाधारहरू हेर्दाखेरिमा त्यसको अवस्थामा अहिले हेर्दाखेरिमा त त्यसको 25% पनि छैन। कृषि शिक्षा भन्ने बित्तिकै त्यहाँनिर ल्याब चाहियो, त्यसपछि होस्टेल पनि चाहियो, किनभने त्यो टेक्निकल शिक्षा हो, कहिलेकाहीँ राति आएर पनि काम गरिराख्नु पर्ने छ, रातिसम्म पनि काम गरिराख्नुपर्छ। त्यसमा पनि हाम्रो त अझै भेटनरी शिक्षा पनि जोडिएको छ, भेटनरी डक्टर पनि उत्पादन गर्छौँ हामीले। त्यो गर्दाखेरिमा जस्तो अहिले चाहिँ अब एकदमै एउटा इक्जाम्पल के मात्रै दिन्छु भने जस्तो हामीसँग 15वटा डिपार्टमेन्ट छ कृषिमा मात्रै। अनि अब अहिले लमजुङ क्याम्पसमा अहिले पढाइरहने टिचर चाहिँ 15जना मात्रै हुनुहुन्छ भनेपछि एउटा डिपार्टमेन्टमा एकजना टिचर
15वटा डिपार्टमेन्ट छ, प्राध्यापकको सङ्ख्या पनि 15 छ।
15 छ। अनि कतिपयमा त त्यो पनि छैन। जस्तो रामपुर क्याम्पसमा हेऱ्यौँ भने र गौरादह कृषि क्याम्पसमा हेऱ्यौँ भने त्यति पनि छैन भने अब शिक्षकहरू पनि हामीले उही बाहिरबाट खोजेर ल्याएर सर्ट टर्मको लागि खोजेर ल्याएर पढाउँदाखेरिमा त्यो क्वालिटी कस्तो निस्किने, एउटा कुरा त्यो पनि भयो। अर्को ल्याबको अवस्था, ल्याब पनि हामीसँग चाहिने जति सफिसियन्ट ल्याबहरू पनि छैन। त्यसले गर्दाखेरिमा क्वालिटीमा त्यो क्वालिटी गिर्नु स्वाभाविक पनि हो।
केही समय अगाडि मात्रै प्रकाशित स्नातक तहको प्रथम सेमिस्टरको परीक्षामा 85% विद्यार्थी फेल भए, अनुत्तीर्ण भए।
हजुर,
त्यसमा दोष विद्यार्थीको छ कि शिक्षकको छ?
धेरै ठाउँमा विश्वविद्यालयहरू खोलियो र जसले चाहिँ सबैले कृषि पढाउने भनेर त भने डिसिसन गरे लगत्तै अब ती विद्यार्थीहरू बाँडिन पुगे। पहिला चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत मात्रै थियो, त्यसपछि पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत सुरु भयो र त्यसपछि नयाँ विश्वविद्यालयको स्थापना भयो गर्दा त्यसपछि अहिले चाहिँ मध्यपश्चिम, सुदूरपश्चिम। अब यो गरिरहँदाखेरिमा चाहिँ विद्यार्थीहरू पनि अब बाँडिन पुगे एउटा भयो। र अहिलेको हामीले ठ्याक्कै ट्रेन्ड हेर्दाखेरि कस्तो छ भने पहिला आउने विद्यार्थीहरू चाहिँ धेरैजसो साइन्सको ब्याकग्राउन्डबाट आउँथे र हामीले दिने शिक्षा भनेको बीएससी एजी भन्दैमा ब्याचलर इन साइन्स, साइन्ससँग जोडिएको छ। तर अब अहिले आएका धेरैजसो विद्यार्थीहरू चाहिँ हामीले मलाई लाग्छ 60% विद्यार्थीभन्दा बढी नै होलान् सिटिभिटीबाट आइएससी एजी गरेर आएको विद्यार्थीहरू छन्। सिटिभिटीमा जुन विद्यार्थीहरू भर्ना हुनुहुन्छ सबैको विद्यार्थीहरूको क्षमता त फरक फरक हुन्छ नि, कोही साइन्समा राम्रो होला, कोही आर्ट्समा राम्रो हुन्छ, सबैमा त राम्रो हुन सक्दैन। तर सिटिभिटीमा जाने विद्यार्थीहरूको आर्ट्स भनौँ म्यानेजमेन्टको पक्ष धेरै राम्रो हुन्छ भनेदेखि अब साइन्सबाट ब्याकग्राउन्डबाट आउने जस्तो रिसर्चमा आउने त साइन्स ब्याकग्राउन्ड अभियसली अलिकति स्ट्रङ हुनु पर्यो। अनि अब अहिले आउने जुन विद्यार्थीहरू छन् सिटिभिटीबाट आइरहँदाखेरिमा ती विद्यार्थीहरूको साइन्स ब्याकग्राउन्ड कम छ। अब ती जुन विद्यार्थीहरू फेल भए त्यसमा पनि हेर्दाखेरिमा धेरै जसो विद्यार्थी फेल हुने चाहिँ बायोकेमिस्ट्री र जेनेटिक्सका विषयहरूमा फेल भएका छन्। त्यो हेर्दाखेरिमा एउटा त चाहिँ विद्यार्थीहरूको गल्ती कमजोरी भन्दा पनि त्यो अलिकति ठाउँ मिलेन कि भन्ने हो, यसमा अलिकति सुधार चाहिँ गर्नै पर्ने हुन्छ।
विषय छनौटमै विद्यार्थीले नै ध्यान दिनुपर्ने एउटा देखियो
विषय छनौट पनि एउटा भयो। यसमा चाहिँ विषय छनौट त उनीहरूले कृषि नै पढ्ने नै भए होइन, तर दायराको छनौटमा चाहिँ फरक हुन पर्यो। जस्तो हामीले चाहिँ बीएससी एजी पढाइरहेछौँ भनेदेखि अब चाहिँ हामीले नै अथवा सरकारले अथवा विश्वविद्यालयले नै या हाम्रै संस्थानले अब कसको जिम्मेवारी अन्तर्गत पर्छ, सबैकैमा पर्ला मलाई लाग्छ होइन। अब एउटा के चाहिँ गर्न सकिन्छ भने बिए एग्रिकल्चर, आर्ट्स एग्रिकल्चरलाई चाहिँ जो सिटिभिटीबाट आउने जुन विद्यार्थीहरू हुन्छन् उनीहरूलाई पनि एकाडेमिक नै त बनाउन पर्यो, उनीहरूको रोक्दिन त भएन शिक्षा भनेपछि बिए एग्रिकल्चर गराइदियो भने र बिएससी हजुर
भने विकल्पको रूपमा बिए एग्रिकल्चर सुरुवात गर्यो भने राम्रो हुन्थ्यो।
हजुर बीएससी एग्रिकल्चर एउटा हुने भयो, बिए एग्रिकल्चर अर्को पनि गर्यो भनेदेखि ती विद्यार्थीहरू जुन अहिले जुन धेरै विद्यार्थीहरू फेल भएको जुन अवस्था छ, ती विद्यार्थीहरू त साइन्स ब्याकग्राउन्डमा न तिनीहरूको विकनेस छ भने उनीहरूको त आर्ट्स त स्ट्रङ हुन्छ।
छँदैछ।
त्यो चाहिँ एउटा गर्यो भनेदेखि चाहिँ यो समस्या चाहिँ समाधान हुन्छ भन्ने लाग्छ।
यो कृषि शिक्षाले हाम्रो कृषि प्रधान देशको कृषिको उत्पादन बढाउन, होइन, यहाँको जिडिपीमा योगदान गर्न कस्तो कोर्स निर्माण गर्दा ठिक हुन्छ भन्ने लाग्यो।
हजुर हजुर, जे जे चाहिन्छ, जस्तो अब चाहिँ टेक्नोलोजीको डेभलपमेन्टसँगै त्यो टेक्नोलोजी फ्रेन्डली हुने गरिकन कोर्सहरू हामीले थपिरहेछौँ। जस्तो अब अहिले चाहिँ प्रेसिजन एग्रिकल्चर भनेर एउटा नयाँ कोर्स पनि थपेको छ। त्यस्तै अब अहिले चाहिँ जिआइएस म्यापिङको कोर्सेसहरू हामीले विद्यार्थीहरूलाई त्यससँग पनि अन्डर ग्रेजुएटमै हामीले विद्यार्थीहरूलाई त्यसको बारेमा पनि नलेज दिन्छौँ। त्यस्तै अब अरू कोर्सेसहरूमा पनि जुन नियमित कोर्सेसहरूमा पनि भित्रको जुन कन्टेन्ट छ त्यसलाई पनि अब अहिलेको यो समयअनुसार चाहिँ परिमार्जन गरि नै राखिएको छ। त्यसमा चाहिँ अब समस्या के छ भने कोर्स त परिमार्जन भयो, हामीले समयानुकूल गऱ्यौँ, त्यो कोर्स परिमार्जन गर्ने क्रममा चाहिँ हामीले कसरी पनि गऱ्यौँ भने त्यसमा चाहिँ अब एक्सपर्टहरूसँग सरसल्लाह गरेर जस्तो अब अनुसन्धान प्रसार लगायत शिक्षाविदहरूसँग बसेर त्यो डिपार्टमेन्ट वाइज बसेर त्यसलाई परिमार्जन चाहिँ गरियो। तर अब समस्या चाहिँ के भयो भने त्यो कोर्स परिमार्जन भइरहँदाखेरिमा अहिले यहाँ पढिरहने शिक्षकहरू त पहिले पढेकै कोर्सहरूबाट मात्रै जानकार हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ ट्रेनिङ त दिनु पर्यो त्यो कोर्ससँग सम्बन्धित, त्यसमा चाहिँ हामी चुकेका छौँ अहिले पनि।
हामीले यहाँ धेरै कुराहरू उठायौँ, जस्तो विद्यार्थीको कुरा गऱ्यौँ, शिक्षकको कुरा गऱ्यौँ, त्यसपछि कोर्सको कुरा गऱ्यौँ, होइन, अनुसन्धानको कुरा गऱ्यौँ, प्रसारको कुरा गऱ्यौँ र सबै ठाउँमा हामीले चाहिँ के देख्यौँ भने चुनौती नै चुनौती देख्यौँ, होइन।
हजुर हजुर,
अब यी चुनौतीलाई समाधान गर्नका निम्ति राज्यले गर्नुपर्ने काम के हो?
शिक्षामा लगानी गर्नु एकदमै जरुरी देखिन्छ अहिले पनि। जस्तो अहिले कृषिमा मात्रै हेर्दाखेरिमा जस्तो कृषिको जुन सब्सिडीमा सरकारको जुन लगानी छ त्यो सब्सिडीमा जस्तो इन्डाइरेक्ट लगानी चाहिँ 80% त हाम्रो यो मलहरूमै जान्छ र 20% जुन डाइरेक्ट लगानी छ त्यो 20% डाइरेक्ट लगानीको 5% लगानी पनि यदि शिक्षातिर सिफ्ट गरिदिन सक्यौँ भने टोटल कृषिमा त टोटल त एजुकेसनमै जिडिपीको टोटल लगानी भनेको अहिले 3-4% छ होइन, टोटल एजुकेसनमा, त्यो शिक्षामा मात्रै होइन। अब कृषि शिक्षामा हेर्दाखेरिमा पनि धेरै लगानी फेरि सिटिभिटीतिर जान्छ अथवा चाहिँ भनौँ न यो स्कुल लेभलकोतिर जान्छ। हाम्रोमा आउने चाहिँ युजिसी मार्फत आउने हुन्छ र कृषिमा कृषिको शिक्षालाई चाहिँ ओभरअल शिक्षा सब बाँकी सबैसँग हेर्दाखेरिमा चाहिँ कृषि शिक्षामा आउने लगानी त झन् अझै अझै कम कम हुँदै गयो। त्यसैले कृषि शिक्षालाई एउटा कुरा चाहिँ कृषि मन्त्रालयले आफ्नो अन्तर्गतमा पनि अलिकति प्रायोरिटी दिएर हेर्नुपर्छ। अब शिक्षा मन्त्रालय अन्तर्गत हुँदाखेरिमा चाहिँ शिक्षा मन्त्रालयले एज अ होलमा हेर्दाखेरिमा चाहिँ त्यसमा
एज ए होल शिक्षा क्षेत्रलाई बजेट छुट्याउँछ, त्यहाँभित्र कृषिलाई खोज्ने हो,
हजुर त्यहाँभित्र कृषिलाई खोज्दाखेरिमा अझै पनि कम भयो।
कम आउँछ,
तर अब कृषिको फेरि जिडिपीमा हेर्दाखेरिमा जुन 24% जुन जिडिपीमा यसको योगदान छ, अब त्यो हेर्दाखेरिमा त कृषि शिक्षामा लगानी त बढी हुनुपर्ने हो नि त।
योगदान छ।
त डिरेक्टली अझै हायर एजुकेसनमा, कृषिको हायर एजुकेसनमा चाहिँ हामीले जस्तो फन्डिङ खोज्न पऱ्यो भने अघि हामीले कुरा गऱ्यौँ, अनुसन्धान र प्रसारको कुराहरू गऱ्यौँ होइन, ल्याब स्थापना कुराहरू गऱ्यौँ। हामीले अनुसन्धान गर्नको लागि अरू संस्थाहरू खोज्दै हिँडेर अनि त्यसपछि उहाँहरूबाट लिएर आउनुपर्छ। त्यो डाइरेक्ट हामीसँग भइदियो भनेदेखि त हामी अरूसँग एमओयु गर्दै जानु पनि पर्थेन, बरु हामीले ल्याएर एमओयु गराउँथ्यौँ होला होइन। तर त्यो सम्भावना चाहिँ हामीसँग भएन।
जस्तो यहाँले भन्नुभयो, एउटा कृषि शिक्षामा लगानी बढाउनु पर्यो, दोस्रो कृषि मन्त्रालय मातहत कृषि मन्त्रालयको प्रत्यक्ष निर्देशनमा कृषि शिक्षालाई राख्नु पर्यो, अनि अर्को तेस्रो चाहिँ कृषिको जुन जिडिपीमा योगदान छ त्यो योगदान 24% छ, त्यसलाई ख्याल गरेर कृषि शिक्षालाई वास्ता गर्नु पर्यो, व्यवस्था गर्नु भएन।
हजुर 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 हजुर
यो दुई तिनवटा चुनौतीहरू भए र सरकारले ध्यान दिनुपर्ने कुरा गए।
हजुर।
यो बाहेक
शिक्षकहरू यदि तालिम प्राप्त भयो भने न उनीहरूले दिने, आफूहरूसँग जे छ त्यही दिने हो शिक्षकले। नभएदेखि हाम्रो चाहिँ अहिले नेपालमै मास्टर्स गर्छन्, मास्टर्स गरे लगत्तै फेरि टिचर भएर आइहाल्ने हुन्छ। त्यतिखेर त्यो बिचमा न कुनै तालिम छ, शिक्षक भएर आइसकेपछि पनि तालिम छैन भनेपछि त्यो शिक्षकको चाहिँ कतिको क्वालिटी हुन्छ, कतिको दिन सक्छन् क्वालिटी भन्ने एउटा रह्यो। अर्को कुरा यो भर्खरै पनि गर्नुभयो, जस्तो यो सेवा आयोगको जुन रिजल्ट आएको थियो शिक्षकहरूको, फर्म खुले लगत्तै त्यो रेगुलर सिक्वेन्समा रुटिनमा भइदियो भनेदेखि त शिक्षकहरू आउँछन्।
हजुर
जस्तो त्यसमा पनि एप्लाई नगर्ने शिक्षकहरू त छैनन्। जस्तो प्रत्येक कुनै डिपार्टमेन्टमा 14-15 जनासम्मले पनि एप्लाई गरेका छन्, तर ती डिपार्टमेन्टहरूमा फेरि जाँच दिने बेलासम्म आउँदाखेरिमा ती 14-15 जना कोही चाहिँ विदेश गइसके होइन, कोही अन्त गइसके, अरू कुनै पेसामा लागिसके।
अनि त्यसपछि जाँच दिने बेलामा चाहिँ 2-3 जना होइन 3-4 जना। त्यसमा पनि पास सङ्ख्या चाहिँ कम हुनुको रिजन एउटा के पनि हो भने टिचरहरूसँग पर्सनली कुरा गर्दाखेरिमा यो चाहिँ के चाहिँ पनि भेटिया छ भने एउटा कुरा चाहिँ हामीले अङ्ग्रेजीमा पढाइ हुन्छ भनेपछि अब नेपालीमा फेरि त्यो लेख्न पर्दाखेरिमा टिचरहरूलाई गाह्रो भयो, एउटा त्यो पनि हुन्छ। पढाउने पनि अङ्ग्रेजीमा हो, हामीले पढ्ने पनि अङ्ग्रेजीमा हो भनेपछि त्यो क्वेसन पनि सायद अङ्ग्रेजीमा भइदिएको भए सजिलो हुन्थ्यो, तर नेपालीमा मात्रै थियो भन्ने एउटा गुनासो टिचरहरूको। अर्कोको चाहिँ अब पहिलो पेपर र दोस्रो पेपर हुन्छ। दोस्रो पेपर चाहिँ टेक्निकली आफ्नो विषयसँग सम्बन्धित भयो। पहिलो पेपरमा चाहिँ अब अलिकति बढी एजुकेसनसँग सम्बन्धित अथवा भनौँ न शिक्षा कसरी दिने, अनि त्यसपछि अब प्रशासनसँग सम्बन्धित बढी भयो, त्यसमा पनि अब अलिकति विक हुँदो रहेछ।
अन्तमा यहाँहरूले गर्ने सबै अनुसन्धान, यहाँहरूले प्रदान गर्ने सबै कृषिसँग सम्बन्धित शिक्षा, यहाँहरूको प्रसारको काम, होइन, यो सबै काम फाइनल्ली जोडिने भनेको कृषि शिक्षालाई कसरी उद्यमशीलतासँग जोड्ने, होइन, यही होला जस्तो लाग्छ।
हजुर हजुर हजुर,
त्यसो हो भने यो कृषि शिक्षा र उद्यमशीलतालाई सँगसँगै जोडेर अगाडि लैजानका निम्ति यो कृषि र पशु विज्ञान अध्ययन संस्थानको आगामी योजना, भावी कार्ययोजनाका बारेमा अलिकति बताइदिनुहोस् न।
एकदमै मलाई मनमा लागेको कुरा हो यो पनि। अहिलेसम्म कृषि शिक्षासँग जोडेर कुरा गर्दाखेरिमा चाहिँ REE भनेर अनुसन्धानहरू भइरहेछ, रिसर्च एक्सटेन्सन एजुकेसन भनेर। तर अब चाहिँ REEE हुनपर्छ भन्ने चाहिँ लाग्छ मलाई पनि। रिसर्च, एक्सटेन्सन, एजुकेसन र एन्टरप्रेनरसिप पनि जोडिनै पर्छ। किनभने उद्यमशीलता नभइकन अब जस्तो हाम्रो सर्भिस सेक्टरमा जुन बढ्दै गएको छ जिडिपीको हाम्रो स्ट्रक्चर हेर्दाखेरिमा सर्भिस सेक्टरमा लगभग 61-62% योगदान छ सर्भिस सेक्टरको भनेदेखि अब इन्डस्ट्रियल सेक्टरको जम्मा 14% छ। उद्यमशीलतालाई नबढाइकन हामीले इन्डस्ट्रियल सेक्टरलाई बढाउन सक्दैनौँ। जस्तो इन्डियामा हेर्दाखेरिमा पनि लगभग 28% छ, बङ्गलादेशमा पनि 28-29% छ भने छिमेकी मुलुकको उसमा हेर्दाखेरिमा पनि इन्डस्ट्रियल सेक्टरको डेभलपमेन्ट त्यो योगदान नबढाइकन देश त अगाडि बढ्दैन। अब यो सर्भिस सेक्टरमा अलिकति बढी देखिएको चाहिँ अब अलिकति टुरिज्मले गर्दा पनि हो र त्यसपछि बाहिरबाट आएको रेमिटेन्सले गर्दा पनि अलिकति बढी देखिया होला भनेपछि हामी त्यसमा बढी डिपेन्डेन्ट छौँ। कृषिमा पनि 66% जुन पपुलेसन छ त्यसले गर्दाखेरिमा 24% माथि आउनु पनि राम्रो रिजल्ट त यो पनि होइन। त्यसैले उद्यमशीलतालाई प्रवर्धन गर्नै पर्छ। र अहिलेको अवस्था चाहिँ ठ्याक्कै के छ भनेदेखि जान्नेले गर्दैनन्, गर्नेले जान्दैनन्। त्यसैले अब उद्यमशीलता, कृषिको उद्यमशीलतालाई प्रक्षेपण प्रमोसन गर्नुपर्छ र यो कुरा चाहिँ हाम्रो कृषि र पशु विज्ञान अध्ययन संस्थानको अहिलेको डिनको जुन कार्यपत्र छ त्यसमा पनि आएको छ, इन्क्युबेसन सेन्टरलाई प्रमोट गर्नुपर्छ भनेर। र हामीले एउटा इन्क्युबेसन सेन्टर चाहिँ IAS business incubation centre भनेर हामीले एउटा बिजनेस इन्क्युबेसन सेन्टर स्थापना पनि गरेका छौँ। तर यहाँनिर पनि हामीलाई समस्या फेरि त्यही नै छ, फन्डिङकै समस्या छ। त्यसमा हामीले सुरु चाहिँ गऱ्यौँ, एउटा लेभलको तालिम पनि दियौँ र त्यसपछि केही आइडियाहरू पिचिङ पनि गरायौँ। तर त्यहाँनिर पनि फेरि हामीले फन्डिङको लागि चाहिँ अब युजिसी मार्फत हुन्छ कि या अन्य संस्थाहरू मार्फत खोज्नुपर्ने हुनाले अब अहिले पनि स्ट्रगलकै फेजमा छौँ। तर त्यसलाई चाहिँ हामी अगाडि बढाउनु पर्छ र यसमा त्यति मात्रै नभएर अब यो हाम्रो जुन क्याम्पसेसहरू छ यो ठाउँ ठाउँ भएको, जस्तो हाम्रो लमजुङमा पक्लियामा, भैरवाको पक्लियामा छ, रूपन्देहीमा छ, त्यसपछि गौरादहमा छ, अनि लमजुङमा छ, यी क्याम्पसहरूमा पनि यसको शाखाहरू बढाएर अनि त्यहाँ मार्फत सिड मनी दिएर भए पनि यो उद्यमशीलताको सुरुको जुन स्टेटस छ विद्यार्थी लाइफबाटै चाहिँ उनीहरूलाई सिकाउनुपर्छ भन्नेमा चाहिँ हामी सजग छौँ र यसमा हामीले काम पनि सुरु गरिसकेका छौँ। तर यो भर्खरै सुरु भएको हुनाले यसमा ठ्याक्कै देखिने रिजल्ट चाहिँ अहिलेसम्म आएको छैन।
हस्, यहाँले कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूले पनि मलाई बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि र पशु विज्ञान अध्ययन संस्थान अन्तर्गतको अनुसन्धान तथा प्रकाशन निर्देशनालयकी निर्देशक डाक्टर हुमा नेउपाने। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।